हेलो नमस्ते, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूको स्वागत छ। योपालि चाहिँ म कर्भ ट्र्याक जाँदैछु 2 दिनको लागि। अनि त्यो सर्ट ट्र्याकको लागि चाहिँ मैले के के लिएर जानेछु भनेर तपाईँहरूलाई म देखाउन लाग्छु है त। बाटोमा होइन, यो सानो ग्यास चुलो, यो रोटेन ग्यास भयो, ब्रस टुथपेस्ट भयो, यो कानो साबुन भयो, यो दुईवटा मोजाको काफी हुन्छ नि, क्याप भइहाल्यो, 15 ग्राम रेनकोट भयो, गेजेट यो पुरै यत्रो सानो बक्समा मैले एकदम मजाले अँधाएको छु। अनि यो त मेरो कुन्ती छोरी है, भोलि पर्सि जानुपर्छ है भन्ने स्टार्ट ठिक भयो। भोलि म निस्किन्छु पोखराको लागि, पोखरामा एक दिन बस्छ, त्यसको भोलि बिहान म निस्किन्छु।
ट्र्याकको लागि म घरबाट निस्किसकेँ है। म चाहिँ अहिले पोखरामा छु। यहाँबाट 7 बजीदेखि बस छ सिक्लेसको लागि, भाइहरूले बुक गरेर राखेको रहेछ।
अहिले चाहिँ हामी ट्याक्सीमा छौँ है, यहाँ केटाहरू पनि आइसकेको छ अहिले है। अहिले चाहिँ हामी काउखोला जानु लागेको।
काउखोला अब कति मिनट लाग्छ त? 2 मिनटमा ठ्याक्कै हामी काउखोला पुग्छौँ।
अब 8:30 बजे गाडी छ, अहिले कति बज्यो? अहिले ठ्याक्क 8 मिनट बाँकी छ, 8 मिनटपछि हामी हिँड्छौँ, हिँड्छ होइन। हामी यो गाडीमा जान लागेको, यो पोखरा यातायात प्राइभेट लिमिटेड। बवाल बवाल।
अहिले चाहिँ हामी चिप्ले भन्ने ठाउँमा आइपुगेका छौँ है। अहिले चाहिँ अनि 20 मिनटको ब्रेक र यसो खाजासाजा खाने, अब बाथरुम साथरुम जाने। खुब एडभेन्चर एडभेन्चर भनेर हिँड्छिस् होइन, ल हेर अब यहाँ एडभेन्चरस यस्तो बाटोमा हिँड्नु पर्यो। ल क्लिप्सै। ल मेरो युट्युब फ्यामिलीहरू यहाँ भ्यू पनि हेरौँ है त। अहिले हामी गाडी अड्केर हिँड्दै आएको यहाँ माथि होइन। अहिले चाहिँ हामी ऊ त्यहाँ माथि पुग्नुपर्छ, ऊ त्यहाँ माथि गाडी धेरै घुमेर उता आउँछन् होइन। अहिले चाहिँ उ त्यो सस्पेन्सन ब्रिज छ ऊ यहाँनिर, त्यो सस्पेन्सन ओर्लिएर हामी त्यहाँसम्म चाहिँ ट्र्याक गएर गाडी फेरि घुमेर त्यहाँ आइपुग्छ नि, त्यहाँ हिँड्दै अनि पछि फेरि बसमा चढेर अनि उहाँ गइन्छ है त। ल हाम्रो गाडी नि आयो। ल ल पुल तर्ने मान्छे झरौँ है। यो कति मिटर लामो पुल हो यार यो? ए ल हिँड है त यो पुलमाथि अब।
चारैतिर हेर्नु है त।
केटाहरू टिकटक बनाउनै बिजी छ सबैजना। बवाल भ्यू छ बवाल। ल हेरे आऊ है, एउटा फेरि यहाँ गिम्बल बोकेर हिँड्दा फेरि। ल रेडी है, रेडी। ल ल ल ल गयो। ल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। ल एक दुई।
3, 2, 1, go. Welcome to
पुललाई ढोक्न पर्छ अरे है यहाँ आएर। ल बाँच्यो है, बाँच्यो, एकजना बाँच्यो। बाँचेर आएछ यहाँ। हो। मलाई पल्ला रे साइलोले, म त ढले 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 ढले। हामी अहिले सिक्लेसमा आइसकेका छौँ है। अब गाडीबाट ओर्लिन लाग्यो। ल म चाहिँ ओर्लिहालेँ है। ल आयो आयो आयो। कोरी ट्रेक आउने बेला माइल दाइको होटलमा खाना खाएर जानु पऱ्यो।
I am eating hamburger and potato every day.
ल अब सिक्लेसबाट हामी होइन अब कहाँको लागि?
तासा।
तासा, तासा। मलाई केही थाहा छैन, म त अन्धोलमा हिँडेर हो। तासा भन्ने ठाउँ जानु ल अब चाहिँ। ल छिटो आयो है। ल हाम्रो 6जना ग्रुप भएको छ। हामी चाहिँ ठ्याक्कै यो सस्पेन्सन ब्रिजमा आइपुग्यो अहिले चाहिँ। यो कहाँ रे यो कुन ठाउँ आउँछ अरे? घाँसा जाने बाटोमा यो चाहिँ।
तासा।
ए तासा, मलाई याद पनि छैन। तासा तासा जाने क्रममा अहिले चाहिँ यो पुल कटेर जानुपर्ने हुन्छ। यो चाहिँ अरू ट्रेकरहरू आउँदैछ दुईजना अझै माथिबाट। खै खै आइपुगेन। भ्लगमा 5 मिनट, भ्लग खिचेको 5 मिनट भइसक्यो। ल गाइस भ्यूहरू हेरौँ है त यहाँ। त्यो दामी, त्यो चाहिँ पुरानो पुल रहेछ, यो नयाँ बनाएको पुल हो यो चाहिँ है। अनि यहाँ चाहिँ ऊ त्यहाँनिर चाहिँ दुईवटा झर्नाको पुरै सङ्गम भइरहेछ त्यहाँ।
एउटामा चाहिँ अलिकति फोहोर पानी छ, एउटामा चाहिँ अलिकति सफा पानी रहेछ। उतापट्टि साइडकोमा चाहिँ नुहाउन चाहिँ बवाल हुन्थ्यो, त्यहाँसम्म पुग्न पाए त हुन्थ्यो। तर अहिले हामी ट्र्याकको क्रममा के गरिरहनु,
कस्तो भइरहेको सोध्नु न।
कस्तो भइरहेछ? कस्तो भइरहेछ?
पैसा नि आफैले तिरेको बियर अर्काले खाइदियो
हो, त्यस्तो भइरहेछ।
भइरहेछ।
अहिले चाहिँ हामी तासा सिक्लेसको बिच बाटोमा अहिले पावर हाउसमा आइपुगिसकेका छौँ। अहिले यहाँ चाहिँ मार्ली कटेज रहेछ। Hello, good morning everyone from Tasa है। हिजो राति आएर तासा बसियो अनि यो चाहिँ हाम्रो रुम हो यो। अब अँध्यारो भयो भने अब यस्तै छ है। अब तपाईँहरूलाई म बाहिरको यसो देखाउँछु यहाँ मोमेन्टहरू। ल, यहाँ चाहिँ तासाको यो एकमात्र यो ट्रेकर्स लज हो यो। यो 1500 रुपियाँ लिन्छ यहाँ रातिको खाना, त्यसपछि सुत्ने, त्यसपछि बिहानको ब्रेकफास्ट 1500 रुपियाँ भने के, अनि बिहानको ब्रेकफास्ट शुद्ध गरेर 1500 रुपियाँ लिन्छ यहाँ। अनि यहाँ चाहिँ अहिले हिजो राति चाहिँ यता यो चढेर आएको यो तलतिरबाट, अब फेरि यता माथितिर जाने हो। अब गाइजहरू ट्रेकिङको लागि निस्किसक्यो बिहान बिहानै हो। ल, तपाईँहरूलाई अब म धन्न देखाउँछु। अब आउनु यहाँ यस्तो बवाल भ्यू देखाउँछु यहाँ। हेर्नु यहाँ, अब मेरो पछाडि हेर्नु यहाँ हिमाल। अब यो कुन हिमाल हो भन्ने थाहा छैन होइन, तर हिमाल चाहिँ देखाएको छ होला यहाँ। अलिक भित्रबाट देखाउँछु है त म। ल, अब यहाँबाट चाहिँ मजाको देखिन्छ। Good morning, good morning. ल हेर यहाँ चाहिँ, ल मेरो पछाडि यो पुरा हिमालको रेन्ज हो यो। ल, मैले नामै बिर्सेँ, मलाई कन्फ्युजन हुन्छ। ल अब हामी यो चाहिँ the trekkers होटलबाट चाहिँ अब चाहिँ 8:15बाट अब निस्किन लाग्यो है।
खासा भनिदिनु खासा।
यहाँ चाहिँ हाम्रो यहीँ ग्रुपहरू छ, दुईजना माथि पुगिसकेको छन् उता हो। हेलो, अरू केटाहरू आउनु बाँकी छ। ल, बाँकीको कुरा चाहिँ बाटोमा गरौँला है त।
ल गाइज, हामी तासाबाट हिँडेको 20 मिनट भयो, हालत खराब भइसक्यो। हाम्रो 3जना उहाँ पुग्नु भयो, हाम्रो 2जना पार्टनर पनि छन्, हाम्रो प्रोटेक्टर दाइको युट्युब च्यानल फलो गर्नु पर्यो, सुरज कंसाकार हाम्रो दाइ। ए भिडियो। ल हाम्रो बाटो चाहिँ एकदम भयङ्कर छ, ल हेर्नु होला। हाम्रो अझै 9-10 घन्टाको ट्रेक छ। 2 घन्टापछि हामी होटेल लालीगुराँसमा गएर खाना खाने हो।
प्यासनेट हो, प्यासनेट हो।
हजुर,
सबै हालेको है पाँडे, यो त धेरै हुन्छ यार।
हुँदैन। अहिले चाहिँ हामी भोक लगाएर यहाँ कफी पकाउन थालेको है, बल्ल युटिलाइज हुँदैछ यो। अहिले चाहिँ हामी तासाको 1 घन्टा हिँडेपछि होइन, अहिले चाहिँ हामी यहाँ 1 घन्टा हिँडेपछि यहाँ एकछिन रेस्ट गर्नु बसेको छौँ। यहाँ हामी यहाँ 6जनाको टिम यतिकै छौँ अहिले यहाँ। अब कफी खाँदैछौँ, कफी ल्याएको थिएँ, कफी खाँदैछौँ। यहाँ आएर नमिठो कफी पनि कफी मिठो लाग्दो रहेछ। कोरी ट्र्याक। हामी चाहिँ ठ्याक्कै होटेल लालीगुराँस भन्ने ठाउँमा आइपुगेका छौँ है। अहिले चाहिँ हामी 3000 मिटर हाइटमा छौँ अहिले। अनि त्यो तासाबाट चाहिँ ठ्याक्कै 2.5 घन्टा हिँडेर 2 घन्टा पनि लाग्छ, तर यहाँ बहिनीहरूलाई गाह्रो भएर यसो भाइहरूलाई गाह्रो भएर कुर्दै कफी खाँदै अनि यहाँ चाहिँ अब यहाँ चाहिँ खाना खाने, खाना खाएर अनि हिँड्ने। फेरि यस्तो जङ्गल अनि घना जङ्गल छ फेरि यहाँ। कोरी ट्र्याकमा यस्तो पनि बाटो आउँदो रहेछ साँगुरो। उफ, जङ्गल चाहिँ खतरा घना जङ्गल हुने रहेछ है, ब्याम्बो। यस्तोमा भालु आउँछ अरे नि त, यस्तो ब्याम्बो खान। खतरा असिना पऱ्यो यार। त्यहाँ ओत्लाएर बसेको छ, यता हामी पनि ओत्लाएर बसेको छौँ। उफ, यत्रो असिना परेछ यहाँ है। यो असिनाले चुट्यो भने त मार्छ पो त। अर्को बहिनी उहाँ छ त, ऊ निलो झोलामा। अहिले चाहिँ हामी यो होटेल आइसफल कोरी यहाँबाट बाटो छुटिने रहेछ। यो न्यानो कोरी यता माथि होमस्टे रहेछ माथि चाहिँ, यता माथि होइन। अनि अहिले चाहिँ कोरी डाँडा यहाँबाट ओन्ली 10 मिनट भनेर लेखाएको छ यो यहाँनिर चाहिँ। यो बाटो हामी हिँड्नु पऱ्यो अब सर्लक्क लाएर छड्के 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 भएर
3800 meter, 3850 metre छ।
अनि यहाँबाट पुगिन्छ अनि अब 10-15 मिनटमा। ठ्याक्कै अहिले चाहिँ हामी कोरीको बेस क्याम्पमा छौँ है। नमस्ते गेस्ट हाउस रहेछ यो चाहिँ। यहाँ यस्तो बवाल छ। अब चाहिँ उहाँ माथि जाने हो, अब चाहिँ ऊ त्यहाँ माथि गएर भ्यू पोइन्ट हो, त्यहाँ भोलि बिहान चढेर जाने हो। यो भ्यू चाहिँ हेरौँ है, भ्यू चाहिँ इन्जोय गरौँ। बवाल आइरहेको छ भ्यू चाहिँ।
ओ my God, खतरा भ्यू आइरहेछ। यो देखिरहेको चाहिँ यो चुच्चो यो चाहिँ माउन्ट के अरे यो माछापुच्छ्रे हो होइन। त्यसपछि अहिले हामी यता यता आउँदाखेरि चाहिँ यो अगाडि देखिरहेको यो माउन्ट कैलाश हो जस्तो लागेको छ मलाई चाहिँ। यताबाट सनराइज हुँदैछ। यहाँ पनि एउटा माथि पनि एउटा ठुलो
टिकटक बनाउने कार्यक्रम चल्दैछ यहाँ माथि। 7 बजिसक्यो, अब 8 बजीसम्म हामी निस्किन्छौँ यहाँबाट। ढिलो आउँछ फेरि। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है होटलमा। अब 8 बजी यहाँबाट निस्केर ट्याक्क सिक्ने भोलि हामी प्लान छ।
यो फुल होइन त छोरी लिए पनि धेरै माया गरेर धेरै मेहनतले लिएर आएको हो। त्यतिले के भइहाल्छ
बहिनी झरेर धेरै माया गरेर आयो, अहिले चाहिँ एकदम धेरै रमाइलो हुन्छ। कस्तो लोकेसनमा कस्तो यो एकदम एकदम माया आउने, एकदम रमाउने, गीत गाइदिने, एकदम जिन्दगी हाम्रो चाहिँ रमाइलो गरिदिने मजाले इन्जोय ल गाइज, हामीले यहाँ चाहिँ दामी खाना खायौँ, बस्यौँ है।
3 वर्ष भइसक्यो।
अहिले खाना पनि खायौँ, अहिले पर हेड चाहिँ 2000 पर्छ यहाँ है। अहिले हामी खाना खायौँ, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। सेतो घाँसमा चाहिँ खाना खायो भने त्यहाँ चाहिँ 650 है। ल त गाइज, अब तल खिच्यो भने खिचियो, नखिचियो भने चाहिँ अब यो भ्लग चाहिँ अब सिधै अफ है, यहाँबाट चाहिँ सिधै अपलोड हुन्छ युट्युबमा।
अब त सिधै घर गएर भ्लग आउँछ दाइको, सबले सब्सक्राइब गरिदिनु, सब्सक्राइब म पनि गरिदिन्छु।
अनि ल
त्यसपछि म पनि भाइरल हुनु पऱ्यो दाइको लागि।
ल ल, छोरी ल्याउन पाइनँ होइन, तर छोरीको मजा चाहिँ बोकेर आएको छु है। यहाँ कोरी आइपुग्यो है छोरी, तिमी पनि